सम्झौता अनुरूप काम नहुने समस्या नेपालकै हो। ओखलढुंगाका विभिन्न सडकहरूमा अहिले कालोपत्रे गर्ने काम भइरहेको छ। निर्माण कम्पनीले सडक कालोपत्रेलाई तीव्रता दिन नसकेको स्थानीयले आरोप लगाउँदै आएका छन्। एसियाली विकास बैंक र स्विस सरकारको सहयोगमा कालोपत्रे सुरु भएको यस ओखलढुंगा रुम्जाटार सडक खण्डमा भूकम्प प्रभावित जिल्लामा सञ्चालित आपतकालीन भूकम्पीय सहयोग अन्तर्गत काम थालिएको हो। कुल 18 करोड 30 लाख लागतमा निर्माणाधीन यस सडकको तामाङ कुमार जेभी कन्स्ट्रक्सनले ठेक्का लिई काम गरेको छ। 18 महिनाभित्र सकिसक्ने गरी सम्झौतासहित ठेकेदार कम्पनीले काम गरेको भए पनि कामको गति भने सुस्त देखिएको छ।
निर्माण यो पिचको निर्माणको कार्यक्रम हो त्यो सडकको। त्यसको अवस्था भनेको मैले चाहिँ अलिकति ढिलो देखेँ त्यसको गति चाहिँ, किनकि अब उसको प्रोजेक्ट सम्झौता भएको डेटलाई हेर्दाखेरि 2074 2/23 उसको सम्झौता डेट छ, प्रोजेक्टले कन्ट्र्याक्टरलाई दिएको डेट, त्यहाँबाट उसले काम थालिरहेकोमा अहिले काम गरेको भनेको 7 महिना भइरहेछ। 7 महिनामा चाहिँ अलिक हुनुपर्ने जति काम नभएको जस्तो लाग्छ।
जिल्ला सदरमुकाम रमाइलो डाँडादेखि रुम्जाटार विमानस्थलसम्म जोड्ने कुल सडक खण्डको लम्बाइ 11.1 किलोमिटर रहेको छ। हाल 3.75 मिटर चौडामा अलकत्रा लगाइने र 75-75 सेन्टिमिटरको सोल्डर र 1 मिटरको ड्रेन गरी जम्मा 6.25 मिटर सडक चौडा निर्माण गरिनेछ।
कालोपत्रेमा चाहिँ हाम्रो DBST double bituminous surface treatment भन्छ। डबल बिटुमिनस सर्फेस ट्रिटमेन्टमा चाहिँ के हुन्छ भने पहिले 20 डाउनको गिटी लाएर चाहिँ नि तपाईँको प्रिमिक्स हुन्छ, अब त्यसमा चाहिँ नि ट्याग कोड हुन्छ, अनि फर्स्ट लेयर तपाईँको चाहिँ त्यसरी चाहिँ नि हामीले चाहिँ नि रन गरिन्छ। त्यस पछाडि फेरि दोस्रोमा चाहिँ 10 डाउनको चाहिँ नि तपाईँको चाहिँ नि गिटी लगाएर चाहिँ डिबिएसटीको कम्प्लिसन गरिन्छ।
कालोपत्रेको काम ढिला भएपछि निर्माण कम्पनीलाई ताकेता गरी जनशक्ति र निर्माण सामग्री थप गर्ने काम भइरहेको आयोजनाले जनाएको छ। द्रुत गतिमा सडक निर्माणका लागि आवश्यक जनशक्ति र सामग्री मगाइएको ओखलढुंगा रुम्जाटार सडक खण्डका ओभरसियर दिल्लीशेर राईले बताए।
3-4 महिना त त्यो कन्टिन्यू पानीले डिस्टर्ब भयो, उनीहरूले काम स्मुथली सुरु गर्न सकेन र अब त्यो जोइन्ट सर्वेहरू गरियो त्यस टाइममा। अनि उहाँहरूले चाहिँ यहाँ मान्छे ल्याए पनि त्यो कन्टिन्यू त्यो वर्षाको कारणले चाहिँ उनीहरूले काम सुरु गर्न नसक्नु मुख्य कारण हो, त्यो 3-4 महिना लागेको भएको कारण हो होइन। अनि अहिलेको अवस्था हेर्दाखेरि भर्खर अलिअलि चाहिँ स्पिड चाहिँ ल्याएको छ कामको, अब त्यसमा जति हुनुपर्ने हो त्यो चाहिँ छैन।
2072 सालको भूकम्प लगत्तै जिल्लाभित्रका भूकम्प प्रभावित दुई सडक ओखलढुंगा रुम्जाटार र ओखलढुंगा रामपुर सडक छनौट गरिएको थियो। यद्यपि ओखलढुंगा रुम्जाटार सडक खण्ड मात्रै कालोपत्रे हुने गरी छनौट भएका हुन्।
यस सडक खण्ड कालोपत्रेको काम सुचारू भएसँगै ओखलढुङ्गाको रुम्जाटार लगायत पूर्वी भेगका नागरिकहरूमा जिल्ला सदरमुकामसँग सिधा सडक सञ्जालमा जोडिने आशाको दियो बलेको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।